नमस्कार। यहाँहरू सबैमा म एउटा कविता भन्न गइरहेको छु। कविताको शीर्षक गाउँ। गाउँ बस्तीको छातीमा बन्दुकको नाल तेर्साएको पनि छैन। बस्तीको सुरहरूमा बम पड्किएको पनि छैन। र पनि किन छैनन् गाउँमा साइला साइलीहरू? प्राणघातक महामारी सरुवा रोगले गाउँ पुरापुर सखाप भएको पनि छैन। बाढी र पहिरोले भए जति पुरै बस्ती बगाएको पनि होइन। र पनि किन छैनन् गाउँमा कान्छा कान्छीहरू? भूकम्प र कम्पले गाउँ बस्ती पुरापुर भाँसिएको पनि छैन। डाकाहरू पसेर हरेक रात डरलाग्दो रात बनाएको पनि छैन। गाउँ बस्तीहरू आधा पेटमा सुत्नु पनि पर्दैन। असुरहरूले हरेक दिन लखेटेको पनि छैन। जड्याहा नै जड्याहा भएर गाउँ पुरै बदनाम गरेको पनि छैन। तर पनि किन छैन गाउँमा माइला माइलीहरू? बारी र खेतमा सलहका बथान पसेको पनि छैन। बिउको बेर्ना नउम्रिने पनि होइन। सबै सबैको हाल बेहाल भएको पनि छैन। र पनि किन छैनन् गाउँमा बा आमाका छोरा छोरीहरू? इज्जत पस्कँदा पस्कँदै बेइज्जत भएको पनि छैन। इज्जत पस्किँदा पस्कँदै बेइज्जत भएको पनि छैन। अहिले पनि तुरतुर्याउन छोडेको छैन। बस्ती छेउको तुरतुरे धारो उसै गरी बगिरहेको छ गाउँको नदी, उसै गरी फुलिरहेको छ तिहारको फुल। बाक्लिँदै बाक्लिँदै गएको छ चराहरूको जङ्गल। सुनसान बस्तीहरूको वरिपरि मृगको पाटो उफ्री उफ्री खेल्छ। उस्तै छ गाउँमा घाम र जुनको रङ्ग। र पनि किन छैनन् गाउँमा अन्तरे र जन्तरेहरू? किन बिजुलीको उज्यालोमा मन अँध्यारो भएको? किन बिजुलीको उज्यालोमा मन अँध्यारो भएको? घर छेउको मोटर बाटो पुरै बस्ती खाली गर्न बनेको हो र? किन बिजुलीको उज्यालोमा मन अँध्यारो भएको? घर छेउको मोटर बाटो पुरै बस्ती खाली गर्न बनेको हो र? तिमी र म पढेको विद्यालयमा तिम्रो र मेरो छोराछोरी अक्षर सिक्न सक्दैनन् र? तिमी र म पढेको विद्यालयमा तिम्रो र मेरो छोराछोरीहरू अक्षर सिक्न सक्दैनन् र? यमराजले मृत्यु कुरे जस्तै कतिन्जेल कुर्छ गाउँले दशैं तिमीलाई। यमराजले मृत्यु कुरे जस्तै कतिन्जेल कुर्छ गाउँले दशैं तिमीलाई मलाई।